रंगाउनेछौँ हाम्रो नेपाललाई। महालक्ष्मी पेन्ट्स, अब रंगिने छ नेपाल। रियल जमघट जहाँ, रियल पार्टी प्याक त्यहाँ। स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रैबाट कोमल र सुन्दरताको अनुभूति दिन्छ। Joy beautiful by nature. Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। मेरो भान्साको विश्वास, मेरो महारानी, महारानी सुप्रिम र मिठास long grain basmati rice. Maruti cement, किया प्रतिरोधी क्षमता भएको। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान। Current Hot Chicken 3X Spicy Noodles, bold and flavorful.
Proud to be associated with कान्तिपुर समाचार।
अनलाइन जुवा र क्रिप्टोको अवैध कारोबार गर्नेहरुमाथि सम्पत्ति शुद्धीकरणमा अनुसन्धानको बाटो खुल्यो। क्रिप्टोमार्फत 6 वर्षमा सुन र हुन्डीका लागि मात्रै 6 खर्ब भुक्तानी। ठूला भ्रष्टाचार काण्डमा ठूला नेताहरु आरोप प्रत्यारोपमा अनुसन्धान गर्न भने मुख हेराहेर, गम्भीर छानबिन र कारबाहीभन्दा जोगाउने र तर्साउने चक्र। निर्माण व्यवसायीले सिमेन्ट र डण्डी उद्योगीले कालोबजारी गरेको आरोप लगाएपछि सुरु भयो छानबिन। अनुसन्धानमा सरकारको निष्पक्षतामै प्रश्न। दक्षिण कोरियाको संवैधानिक अदालतमा निलम्बित राष्ट्रपति युनविरुद्धको महाभियोगमाथि जनवरी 14 मा सुनुवाइ। युनलाई सुनुवाइमा सशरीर उपस्थित हुन आदेश। र एन्फा महिला लिग अन्तर्गत सुपर लिग चरणमा नेपाल पुलिस क्लबको रवाफिलो जित। वालिङ नगरपालिका 5-0 गोलले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुन र हुन्डीको कारोबार नगदमा मात्र नभई अभौतिक अर्थात् क्रिप्टो करेन्सी मार्फत गर्ने गिरोह नै सक्रिय छन्। गम्भीर अपराध र अवैध कारोबारका लागि पनि क्रिप्टोकै माध्यमबाट भुक्तानी भइरहेको प्रहरी अनुसन्धानले पत्ता लगाइसकेको छ। यस्तो कारोबार देशको अर्थतन्त्रको लागि डरलाग्दो अवस्था हो। तर खर्बौंको क्रिप्टो कारोबार हुँदा कानुन अभावमा उनीहरूको सम्पत्ति खोजी हुन सकेको छैन। अब भने क्रिप्टो कारोबार तथा अनलाइन जुवा खेलाउने माथि सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान गर्न सकिने बाटो खुलेको छ। यस्तो व्यवस्था हालै मात्र सरकारले ल्याएको अध्यादेश मार्फत गरिएको हो।
क्रिप्टो तथा सट्टेबाजी र अनलाइन जुवा अन्तर्गत पैसाको कारोबार गर्नेलाई अब सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्ने भएको छ। केही वर्ष यता अभौतिक मुद्राको प्रयोग देशको अर्थतन्त्रका लागि गम्भीर बन्दै गएको छ। सुन तस्करी तथा हुन्डीका कारोबारीले सबै भुक्तानी क्रिप्टो मार्फत गर्न थालेपछि यो विषय जटिल देखिएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानमा 6 वर्षमा 6 खर्ब क्रिप्टोको कारोबार भएको देखिएको छ। सीआईबीले गत वर्ष चिनिया समूहले दुबई र हङकङबाट गरेको सुन तस्करीमा दुई चरणको अनुसन्धान गरेको थियो। त्यसमा डरलाग्दो तथ्य सार्वजनिक भयो। 362 किलो सुन तस्करीमा 3 अर्ब 50 करोड 30 लाख 91 हजार बिगो माग दावी गरिएको यो मुद्दामा त्यो पैसाको कारोबार कतै पनि नगदमा भएको देखिएको थिएन। सुनको सबै भुक्तानी क्रिप्टोबाटै भएको थियो। विमानस्थलबाट बाहिरिएको 60 किलो सुन तस्करीको अनुसन्धानमा पक्राउ परेका चिनियाहरूले पनि नेपालीको सहयोगमा अरबौंको कारोबार क्रिप्टोबाट भएको खुलासा भएको थियो। नेपालमा सुन खरिद गर्ने नेपाली विरुद्ध मात्रै सीआईबीले 4 अर्ब क्रिप्टो कारोबारको मुद्दा चलायो। सुन र राष्ट्र बैंक ऐन अन्तर्गत मुद्दा चलाएको सीआईबीले कानुनको अभावमा क्रिप्टो कारोबार गर्नेहरूको सम्पत्ति खोज्न सकेको थिएन। तर अब सरकारले क्रिप्टो तथा सट्टेबाजी, अनलाइन जुवालाई समेत सम्बद्ध कसुरमा राखेर त्यसमा संलग्नलाई सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा चलाउन सकिने गरी सहकारी सम्बन्धी अध्यादेशमा व्यवस्था गरेको हो।
हुन्डी भयो, त्यस्तै भर्चुअल मुद्रा प्रयोग भन्छौँ नि हामी, के करेन्सी, क्रिप्टो करेन्सी, के के करेन्सी भन्छौँ, त्यो पैसा हाम्रो नोटसोट नहुने, त्यो त्यस्तो चाहिँ त्यो पनि एउटा चाहिँ कसुर हो भनेको सम्पत्ति शुद्धिकरण। त्यस्तो कसुर बापत लाग्ने चाहिँ सम्पत्ति शुद्धिकरण ऐनको ऐन चाहिँ आकर्षित हुन्छ भनेको हामीले। त्यस्तै अनुचित लेनदेन, यो सबै जे जे कुरा मिटर ब्याजी के के भन्ने त्यो पनि चाहिँ होला। त्यस्तै खेलमा मिलोमतो र अनियमितता भन्छ नि, बाजी राख्ने, तमासा गर्ने, सारा गर्ने कुरा हुन्छ र अनुमति नलिकन जुवा गरेर खेलाउने कुरा पनि सम्पत्ति शुद्धिकरण निवारण ऐन विपरीत कसुर हो भनेर कसुरे तोक्ने भनेर भनेको।
यसअघि चिनिया सुन तस्करीदेखि नेपालमा बसेर अनलाइन जुवा खेलाउने तथा हुन्डीको कारोबार गर्ने समेत क्रिप्टोमा भइरहेको प्रहरीको अनुसन्धानबाटै खुलेको थियो।
तर उनीहरू विरुद्ध सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउन सकिएको थिएन। 2074 सालमा पहिलो पटक सीआईबीले 7 आरोपीमाथि 4 करोडको क्रिप्टो कारोबार भएको अनुसन्धान गरेको थियो, जसलाई राष्ट्र बैंकले गम्भीर रूपमा लिए पनि गम्भीरताका साथ अनुसन्धान र कारवाही भएन। हुन्डी कारोबारीको आरोपमा पक्राउ परेका मिनबहादुर जीसी सहितको एउटै समूहले 2 खर्ब 86 अर्बको कारोबार गरेको सीआईबीकै अनुसन्धानले देखाएको छ। त्यस्तै सुनकै कारोबार गर्ने चिनियाहरूकै समूहले 4 खर्बको क्रिप्टो कारोबार गरेको तथ्य पनि खुल्यो, तर ती कारोबारीको सम्पत्ति खोजी भएको छैन। अहिले अध्यादेशमा गरिएको कानुनी व्यवस्थापछि क्रिप्टो र अभौतिक कारोबार गर्नेहरूको सबै सम्पत्ति खोज्न सकिनेछ।
अनलाइन फ्रड मानौँ एक करोड अथवा 1 लाखको गर्यो, तर पटक पटक उसले चाहिँ करोडौँ गर्यो भने पनि त्यसैमा मात्रै जरिवाना हुन्थ्यो भने, त्यसैमा मात्रै सजाय तोकिन्थ्यो हुन्थ्यो भने, बिगो कायम हुन्थ्यो भने अब सम्बद्ध कसुर भनेर उसले त्यस्ता गतिविधिबाट प्राप्त गरेका जति पनि उसका चाहिँ सम्पत्तिहरू छ त्यो समेतमा पनि अनुसन्धान गर्ने निकायले गर्न पाउने भनेर यसमा सम्बद्ध कसुरमा राखिसकेपछि हामीलाई सहज भयो। क्रिप्टो गरेर लिएर जाने, जस्तो त्यो क्रिप्टोको चाहिँ हामीले अहिले पनि यहाँ अनुसन्धानको क्रममा रहिरहेको छ, ठगी र क्रिप्टो होइन, अभौतिक मुद्राको कुरा जुन चाहिँ अब त सम्बद्ध कसुरमा आयो भने अब हामी त्यसलाई पनि लिएर जान सक्छौँ।
त्यसो त अनलाइन जुवा खेलाउनेहरूको कारोबार पनि उस्तै जटिल छ। अनलाइन भुक्तानी गर्ने नाममा अवैध रूपमा रकम विदेश जान सहयोग गरेको आरोपमा सुन तस्करीसँगै जोडेर सीआईबीले 1 खर्ब 22 अर्ब कारोबारको मुद्दा चलाएको थियो। प्रहरीले गरेको अनुसन्धानमा मात्रै 6 वर्षमा 6 खर्ब 92 अर्बको क्रिप्टोको कारोबार भएको छ। ती कारोबारी मध्ये सीमित व्यक्ति मात्रै पक्राउ परे। अहिले पनि अनलाइन जुवा तथा अभौतिक मुद्राको अनुसन्धान गर्न प्रविधि अभाव छ।
नेपाल पठाउने पैसा चाहिँ राष्ट्र ब्याङ्क थ्रु चाहिँ नआउने, त्यो पैसा उहीँ दिने उहीँ लिने र त्यो पैसा विभिन्न ठाउँमा चाहिँ ट्रान्सफर हुने जुन चाहिँ इलिगल कामका लागि, अरू इलिगल भनेको जस्तो सुनको, हतियारको, अरू सङ्गठित अब त्यो ड्रग्सकै पनि होला, त्यहाँ युज हुने भयो। तर नेपालमा चाहिँ के भन्ने भयो भन्दाखेरि सम्बन्धित व्यक्तिले पैसा चाहिँ पाउने भयो, तर ब्याङ्कबाट होइन व्यक्ति थ्रु पाउने भयो अथवा यी पेवेलहरू मार्फत चाहिँ पाउने भयो। त्यो देखियो, ट्रेन्डले त्यो देखायो। त्यो कारणले गर्दा यो दुइटालाई बाइन्ड पनि गरेर हामीले मुद्दा लगाएका पनि हौँ। अरू पनि हामी त्यस्तो खालको इलिगल यो ट्राभल अफ क्यासका विषयमा अनि यो क्रिप्टोका विषयमा यिनीहरूमा चाहिँ हामी गम्भीरताका साथ हाम्रो चाहिँ 2 नम्बर पिलर छ, यो सिआइबीको 2 नम्बर पिलरले यसलाई हेरेको छ।
सङ्गठित र आर्थिक अपराध मुख्य चुनौती छ। सम्पत्ति शुद्धिकरण गर्ने समूहले त्यस्तो पैसा लुकाउन व्यवसाय देखाउने गरेका छन्। अब भने क्रिप्टो र अनलाइन मार्फत अवैध कारोबार गर्नेहरूको अरू चल अचल सम्पत्ति समेत जफत गर्न सकिने गरी मुद्दा चल्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथमा रमेश धमला, काठमाडौँ।
हो, अब क्रिप्टो कारोबारीमाथि सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा चलाइने गरी बाटो खुला भएको छ। नेपालीमा एउटा भनाइ छ, अरूको आङको जुम्रा पनि देख्ने, आफ्नो आङको भैँसी पनि नदेख्ने। यस्तै प्रवृत्ति हाबी भएको छ नेपालको राजनीतिक दलहरूमा, जो भ्रष्टाचारका ठूलठूला मुद्दाहरूमा अर्को दलका नेताको उपस्थिति र संलग्नता देख्छ भने आफ्नै दलभित्र भएको भ्रष्टाचारको बारेमा भने गुपचुप रहने प्रवृत्ति छ। भ्रष्टाचारका ठूला काण्डहरू देखाउँदै एकले अर्कोलाई तर्साउने र खुइल्याउने तर छानबिन नगर्ने प्रवृत्ति राजनीतिक नेतृत्वमा हावी हुँदै गएको छ। भ्रष्टाचार नियन्त्रणको प्रतिबद्धता गर्न नचुक्ने नेताहरू आफैमाथि प्रश्न उठ्न थाल्यो भने त्यसको बचाउ मात्र गर्दैनन्, एकले अर्कोलाई खुइल्याउँदा व्यवस्थामाथि नै प्रश्न उठ्न सक्ने भन्दै ठाकछोप पनि गर्छन्। तर सार्वजनिक रूपमा उठेका भ्रष्टाचारका विषयमा अनुसन्धान गर्न चासो भने दिँदैनन्। बरु नेताहरूले भ्रष्टाचारको विषय उठाएर एकले अर्कोलाई खुइल्याउन नहुने भन्दै ठूला काण्डको फाइल खोल्ने विषयमा प्रधानमन्त्री भइसकेका व्यक्तिहरू बसेरै छलफल गर्नुपर्ने भन्न थालेका छन्। के नेताहरू सबैजसो आफू मुछिने र तानिने डरमा छन् कि मिलेमतोमै प्रतिरक्षा गर्न खोज्दैछन् त?
भ्रष्टाचार रोकथामबारे नियामक निकायलाई थप बलियो बनाउने गरी कानुन सुधार गर्न संसदीय समितिमा छलफल चलिरहँदा राजनीतिक नेतृत्वले भने आफूले जस लिने र अर्कालाई दोषारोपण गरिरहेका छन्। ठूला भ्रष्टाचारका कतिपय फाइल वर्षौंदेखि अलमलमा परेका छन्। केही काण्ड दबाउने र लुकाउने प्रयासमा सत्ता हेराफेरी नै हुने गरेको देखिन्छ। गिरिबन्धु, यति, ओम्नी, भुटानी शरणार्थी, सेरा दरबार, ललिता निवास लगायतका प्रकरण पछिल्लो समय चर्चाका काण्ड हुन्।
एनसेल प्रकरण, स्विस बैंक घोटाला हुँदै क्यान्टोनमेन्ट, मेलम्ची, प्रिन्टिङ प्रेस, सहकारी ठगी लगायतका काण्डमा पनि राजनीतिक नेतृत्व नै मुछिएका छन्। यस्ता दर्जनौं प्रकरण छन् जुन राजनीतिक स्वार्थकै कारण अनुसन्धानबाट प्रभावित पारिएको छ।
एकले अर्कालाई दोषारोपण मात्रै गरेर हुँदैन भन्ने कुरा पनि साँचो हो। तर जहाँ भ्रष्टाचार भएको छ, समाजले मानेको छ, सदनमा प्रश्नहरू उठेका छन् गम्भीर ढङ्गले, जनताले हेर्न चाहेको छ, त्यहाँ हामी इमान्दारिता साथ त्यसको अनुसन्धानमा लाग्न जरुरी छ। एकता त्यसको निम्ति हुन पर्यो, सहमति त्यसको निम्ति हुन पर्यो।
जनस्तरबाटै ठूला भ्रष्टाचारका काण्डमा छानबिन गर्नुपर्ने आवाज उठिरहँदा नेताहरू चाहिँ आफूहरू मिलेर छानबिन गर्ने आयोग बनाउनेदेखि कुन कुन विषयका फाइल अघि बढाउने भन्नसम्म थालेका छन्। यसले के प्रश्न हुन्छ भने नेताहरू कुनै न कुनै ठाउँमा चुकेका छन्। सत्तामा हुँदा बाहिर हुनेलाई तर्साउने र विपक्षमा पुग्दा सत्ताधारीलाई आरोप लगाउने प्रवृत्ति नै बनेको छ। अर्थात् भ्रष्टाचार प्रकरणमा गम्भीर छानबिन र दोषीलाई कटघरामा उभ्याउने विषयभन्दा एकले अर्कोलाई खुइल्याउने विषय बनिरहेको छ।
हामीले एक अर्कालाई आरोपित गर्नको लागि एक कसैले पनि कसैलाई पनि खुइल्याउनु पर्यो भने सबैभन्दा सजिलोसँग प्रयोग गर्ने हतियार चाहिँ भ्रष्टाचारसँग जोडिएका विषयहरू हुने भए। पूर्व प्रधानमन्त्री हुनुहुन्छ, अरू प्रधानमन्त्री पनि सम्माननीय प्रधानमन्त्री आइ नै राख्नु भएको छ। बरु एउटा बैठक चाहिँ आमन्त्रित गरेर भए पनि अर्को पूर्व प्रधानमन्त्रीलाई पनि बोलाउँ र यही समितिको बैठकमा बसेर एकपटक छलफल गरौँ, भ्रष्टाचारका कुन कुन काण्डहरूको फाइल खोल्ने हो।
यति कुरा हो, हरेकले सोच्न के पर्छ भने आगामी यात्रामा कुनै पनि घुम्तीमा कहिले पनि भेटै नहुने गरी जसो गरी अभिव्यक्तिहरू आउने कुराले नेपालको राजनीति सफा हुन खोजिरहेको छैन।
त्यसो त भ्रष्टाचारका ठूला प्रकरणमा अनुसन्धान र अभियोजन नै कमजोर हुने गरेको गुनासो पनि छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हुने राजनीतिक नियुक्तिलाई पनि अनुसन्धान प्रभावकारी नहुनुको कारण नेताहरू नै मान्छन्, तर निष्पक्ष छानबिनमा सधैँ प्रश्न छ।
नेताहरूले यसरी बसेर छुट्टै फाइल खोल्ने र नखोल्ने भनेर तौलिनुपर्ने विशेषता विषय नै होइन। यो नियमित प्रक्रियामा जानुपर्छ र जसरी नेताहरूले त्यहाँ छलफल गर्नुभयो र नेताहरू एक ठाउँमा आएको बेलामा सबै नै पक्राउ पर्ने सम्भावना काहीँ न काहीँ नीतिगत निर्णयमा नेताहरू फसिसकेपछि सरकारमा बस्ने त लामो समय आफै नहुन सक्छ, भोलि अर्को आएको बेलामा प्रतिशोध साध्छ र त्यो प्रतिशोध साध्ने अवस्थाको अन्त्य गर्नको लागि नै नेताले त्यो किसिमको षड्यन्त्र रचेको देखिन्छ।
संसदमा उठेका पक्ष विपक्ष प्रतिपक्ष सबैले उठाएका चर्चित भ्रष्टाचार काण्डहरूको छानबिन गर्नको निम्ति प्रचण्डजीले चिनेको होइन, शेरबहादुरजीले चिनेको होइन, ओलीजीले चिनेको होइन, नेपाली जनताले चिनेको निष्पक्ष ढङ्गबाट चाहिँ न्याय दिन सक्ने खालको चाहिँ पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा 3 देखि 5 जनाको सर्वोच्च शक्ति सम्पन्न के अरे समिति गठन गर्नको निम्ति हामी सहमतिमा पुग्यौँ र तमाम भ्रष्टाचारको काण्डहरू त्यसलाई छानबिन गर्ने चाहिँ नि परिस्थितिको निर्माण गरौँ, यदि साँच्चै गर्न खोजेको।
राजनीतिक नेतृत्वले सार्वजनिक खपतमा कहिल्यै नछुटाउने शब्द हो भ्रष्टाचार रोकथाम। अझ कतिपय नेताहरू त भ्रष्टाचारीको मुख नै हेर्दिन भन्ने भाषण समेत गर्छन्, तर व्यवहारमा भने त्यही नेतृत्व नै व्यथिति र अनियमितताको संरक्षक जस्तै देखिन्छन्। अनि शक्तिमा के आफ्नालाई जोगाउने र अर्कालाई तर्साउने चक्र चलिरहेको छ।
भ्रष्टाचारका मुद्दाहरूमा आरोप प्रत्यारोप हुने तर छानबिन नहुने कहिलेसम्म? अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, ठूला भ्रष्टाचारका विषयलाई लिएर नेताहरू एक अर्कालाई आरोप प्रत्यारोप गर्छन् तर छानबिन चाहिँ किन हुन नसकेको होला?
जनतालाई जबलाई जे भन्दा नि हुन्छ भने अब जबै ठाउँ ठाउँमा अब कार्यालयदेखि कुनै पनि ठुलो होस् सानो होस् उनीहरूकै भइसकेपछि उनको त सेटिङमा चल्ने भयो। त्यसपछि त अब भ्रष्टाचार नियन्त्रण हुन त गाह्रै नै छ।
जति आयोग बनेर छानबिन भएर त्यो निष्पक्ष रूपमा आउनुपर्ने हो, त्यो सबै नआएको पनि देखिन्छ, तर त्यस्तो हुन हुँदैन। अब आयोग बनिसकेपछि निष्पक्ष रूपमा चाहिँ
छानबिन पनि हुन्छ र प्रक्रियागत कुरा हुन्छ, अलि लामो हुन्छ, फेरि नयाँ कुरा आउँछ, त्यसैले देखिन्छ, तर छानबिन चाहिँ भइरहेकै छ।
नियम कानुन अनुसार उहाँहरूमाथि कारवाही भइरहेछ। इक्जाम्पल रूपमा हामीले रवि लामिछानेलाई लिन सकिन्छ।
आफू पनि फसिएला, आफ्ना कार्यकर्ताहरू जोगाउन नसकिएला भन्ने लागेर पनि
बेला बेलामा नियन्त्रण गर्न खोजेको जस्तो पनि देखिन्छ, तर वास्तवमा चाहिँ त्यो निर्मल बनाउने तरिकाले काम गरेको देखिँदैन।
आफ्नो
कुर्सी पनि कतै धरापमा जान्छ कि भन्ने हिसाबले चाहिँ छानबिन गर्न डराएको।
भ्रष्टाचारको कुनै न कुनै सञ्जालमा सम्बन्धित पक्षहरू पनि जोडिएको हुनाले
कार्यकर्ता जोगाउने, नेता जोगाउने अनि कारबाही नहुने अवस्था चाहिँ हो।
नेताहरू नै आफै मुछिएको कारणले गर्दा
सामान्य व्यक्तिको तुलनामा नेताहरूले अलिक बढी चलाक त हुन्छ, त्यही भएर त्यति धेरै जनतामा प्रशासन गर्न सकिरहेको छ।
एक्लै कारवाही गर्दाखेरि अरू पनि अछुतो रहने नरहने अवस्था भएको हुनाले
हामीले चुनिएका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूसँग भएको आचरणगत स्पष्टता नहुन्जेलसम्म भ्रष्टाचारको कुरालाई उठान मात्रै हुने हो र यो निचोडमा पुग्न सक्दैन।
मध्य प्रदेश सभाको चौथो दल जनमत पार्टीको नेतृत्वमा सरकार गठन भएदेखि नै दोस्रो दल कंग्रेस असन्तुष्ट छ। कंग्रेसका मध्य प्रदेशका नेताहरूले आफ्नै नेतृत्वमा सरकार बनाउन केन्द्रीय नेताहरूमाथि दबाव बढाइरहेका छन्।
संघीय सरकारको नेतृत्व परिवर्तन भएको केही दिनमै गत जेठ 25 गते मध्य प्रदेशमा जनमत पार्टीको नेतृत्वमा सरकार गठन भयो। तर सतीश कुमार सिंहले मुख्यमन्त्रीको शपथ खाएको दिनदेखि नै साझेदार दल कांग्रेस असन्तुष्ट छ। सरकारको नेतृत्वका लागि मध्य प्रदेशमा संसदीय दलका नेता समेत रहनुभएका नेपाली कांग्रेस प्रदेश सभापति कृष्णप्रसाद यादवले पार्टी नेतृत्वमाथि लगातार दबाव बढाउँदै जानुभएको छ। यसका लागि केही महिना अघि पार्टी सभापति शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाउनुभएका यादवले नेता शेखर कोइरालाले आइतबार जनकपुर धाममा गर्नुभएको पत्रकार सम्मेलनमा पनि बजेट खर्च नहुनुमा मुख्यमन्त्री सिंह नै कारक रहेको आरोप लगाउनुभयो।
यो गठबन्धनलाई बदनाम गर्ने बाहेक अरू केही सोचेको छैन। त्यो खालि स्टन्टबाजी मात्रै गरेका छन् अहिलेसम्म। माने आज एउटा कुरा गर्ने, भोलि अर्को कुरा गर्ने, निकोर्सी अर्को कुरा गर्ने, त्योभन्दा बाहेक निस्केको छैन। गठबन्धनसँग एउटा छलफल हुन्छ, एउटा निर्णय हुन्छ, भोलि कार्यान्वयन गर्न जाँदा यो हुनै सक्दैन, यो गर्नै सक्दैन, बरु राजीनामा मैले दिन तयार छु भन्छ। अब यो गर्दाखेरि तपाईँ नै बुझ्नुहोस् नेतृत्वले के चाहेको छ।
केन्द्रीय नेतृत्व बीचको सहमति अनुसार समयमा अर्थ मन्त्रालय नदिएको भन्दै सुरुदेखि नै चिडिएको कांग्रेसको तिक्तता मुख्यमन्त्री सिंहसँग अझै कायमै छ। अर्थ मन्त्रालयले 3.5 महिनासम्म बजेट लक गरेर राखेको भन्दै पुस लागे यता बजेट खर्चबारे चौतर्फी आलोचना बढेपछि मुख्यमन्त्रीले अर्थमन्त्रीसँग स्पष्टीकरण सोधेपछि नेपाली कांग्रेस झनै असन्तुष्ट छ।
स्पष्टीकरण उहाँले सोध्नुभयो, यो कुरा तपाईँहरू एकचोटि उहाँले बुन्दागत रूपमा सोधिँदा पनि हुन्छ। मैले अब त्यसलाई नेगेटिभ लिएको छैन, मैले गर्नुपर्ने कर्तव्य मैले गरेको छु। अब अलिक ढिलो किन बजेट मैले बनाएको होइन, बजेट त उहाँहरूले बनाएको हो। तर अब कहाँनिर तपाईँको एउटा नर्म्सलाई पनि अब अर्थ मन्त्रालयलाई हुनुपर्ने एउटा जो मिनिमम नर्म्सले पनि उहाँहरूले चाहिँ मानिदिनु भएको छैन।
बजेट बनाउने बेलामा अर्थ मन्त्रालय मुख्यमन्त्री सिंहले नै राखेका कारण अहिले आफू अनुकूलका योजना समावेश गराउन खोज्नु कांग्रेसको स्वार्थ छ भने कुल पुँजीगत बजेट 26 अर्ब 5 करोड 74 लाख मध्ये 12 अर्ब 68 करोड 90 लाख भन्दा बढी विकासे बजेट रहेको भौतिक पूर्वाधार विकास मन्त्रालय पाएको एमालेको आफ्नै दाउ छ। चालु आर्थिक वर्षको बजेट ल्याउने बेलामा टेन्डर प्रक्रियामै विकास निर्माणको काम गराउने सहमत भएको एमाले भने अहिले ठूला बाहेक अन्य आयोजनाको काम उपभोक्ता समिति मार्फत नै गराउने निर्णय नै गरिसकेको छ।
आफ्नो निर्वाचन क्षेत्रमा महत्त्वपूर्ण योजनाहरू सरकारलाई दिने र ती योजनाहरू उपभोक्ता समितिबाट मात्रै सञ्चालन गर्ने भन्ने बीचमा त्यही बेलामा सत्तापक्ष र प्रतिपक्षको बीचमा एउटा सहमति भएको हो र सरकारले प्रतिपक्षहरूसँग त्यो सहमति गरेको कारणले गर्दा त्यो चिज लागू गर्ने कि भन्ने हाम्रो तर्फबाट छ। अन्यथा यसलाई परिमार्जित गरेर मोडेर बोल्नुपर्ने त्यस्तो कुनै कारण छैन।
चालु आर्थिक वर्षको 5 महिनामा मध्य प्रदेशमा पदाधिकारी र कर्मचारीको तलब भत्तामा चालु बजेट 1 अर्ब 56 करोड 68 लाख खर्च हुँदा सत्ता साझेदार दलहरूबीचको दाउपेचका कारण विकास खर्च भने 11 करोड 7 लाख 93 हजार मात्रै छ। मध्य प्रदेश सरकारको नेतृत्वमा लगातार 6 वर्ष बसी हाल प्रतिपक्षमा रहेको जसपाले पनि बजेट खर्चप्रति असन्तुष्ट बन्दै सरकारमाथि दबाव बढाउँदै गएको छ। सत्ता साझेदार दलहरूबीच देखिएको तिक्तता र असन्तुष्टिलाई हटाएर प्रदेशको हितका लागि विकास निर्माणमा केन्द्रित हुनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
यसैबीच जनमत पार्टीका अध्यक्ष सीके राउतले मध्य प्रदेशमा कंग्रेस र एमाले मिलेर आफ्नो पार्टीलाई घेराबन्दीमा पारेको आरोप लगाउनु भएको छ। आज सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै अध्यक्ष राउतले बजेट कार्यान्वयनमा कंग्रेसले लिएको अर्थ मन्त्रालयबाट आलटाल भइरहेको भन्दै मुख्यमन्त्री सतीश कुमार सिंहलाई दोषी देखाउन खोजिएकोमा असन्तुष्टि जनाउनु भएको छ। ठूला दलका नेताले नै जनमतको सरकार ढलेर आफू केही दिनमा मुख्यमन्त्री बन्छु भन्दै सचिवहरूलाई काम अघि नबढाउन निर्देशन दिने गरेको आरोप समेत उहाँले लगाउनु भएको छ। कंग्रेसका अर्थमन्त्रीले मुख्यमन्त्रीलाई अटेर गरी सबै बजेट रोक्ने, टेन्डर प्रक्रिया अघि नबढाइदिने, कार्यविधि नबनाइदिएर असहयोग गरेको उहाँको आरोप छ। संघ सरकारले समेत आफ्नो दलको नेतृत्वको सरकारलाई असफल देखाउन षड्यन्त्र गरिरहेको आरोप उहाँले लगाउनु भएको छ। लोकसेवा आयोगले एकजनालाई एकपटक मात्रै आरक्षणको सुविधा पाउने गरी कानुनी व्यवस्था गर्न सुझाव दिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको आज बसेको बैठकमा संघीय निजामती सेवा विधेयकमाथिको छलफलमा लोकसेवा आयोगले समावेशिताको विषयमा एक व्यक्तिले सहायक र अधिकृत तहमा एक एक पटक मात्रै सुविधा पाउनुपर्ने व्यवस्था गर्नुपर्ने सुझाव दिएको हो। अहिले एउटै व्यक्तिले पटक पटक आरक्षणको सुविधा लिँदै आएको पाइन्छ।
सहायक तहमा र अधिकृत तहमा एक एक पटक मात्र सुविधा पाउने व्यवस्था गर्नुपर्छ भन्ने लोकसेवा आयोगको धारणा छ। साथै समावेशी समूहहरूबाट सिफारिस गरी पदपूर्ति गरिएको खण्डमा जुन जुन समावेशी समूहहरूबाट जति जति सङ्ख्यामा पदपूर्ति भएको उक्त पूर्ति हुन नसकेका पदहरू को लागि अर्को पटक लगत्तै हुने विज्ञापनमा प्रतिशत निर्धारण गर्दा हाल पूर्ति भएको समावेशी समूहहरूमा कायम भएको पदबाट पहिले पदपूर्ति हुन नसकेको समावेशी समूहमा कायम गरिनेछ। यो व्यवस्था एकपटकको सो समूहहरूको विज्ञापनका हकमा मात्र लागू हुनेछ भन्ने व्यवस्था थप गर्ने।
आयोगले सहसचिवमा खुलाबाट 10% र बढुवाबाट 90% पदपूर्ति गर्ने प्रस्ताव गरेको छ। आयोगका अध्यक्ष माधव रेग्मीले खुलाबाट 10% आउँदा दक्ष व्यक्ति आउन सक्ने र सेवामा रहेकाहरू पनि खुलामा नाम निकाल्ने भनेर परीक्षाको तयारीमा लाग्ने भन्दै आन्तरिक मूल्याङ्कन बढाउन काममै केन्द्रित हुने भन्दै यसलाई व्यवस्था गर्न सुझाव दिनुभयो। त्यसैगरी निजामती कर्मचारीको एउटा आधिकारिक ट्रेड युनियनको व्यवस्था गर्न र अधिकृत भन्दा तलको पदका कर्मचारी मात्र युनियनमा आबद्ध हुन पाउने व्यवस्था गर्न पनि सुझाव दिइएको छ। तर यस विषयमा दलहरूको फरक फरक मत भएकाले संसदले नै निर्क्योल निकाल्नुपर्ने आयोगको भनाइ छ।
खुला आन्तरिक र अन्तर्तह प्रतियोगिताद्वारा पूर्ति हुने पदमा 10% मात्रै चाहिँ राखेर बाँकी 90% पदहरू चाहिँ बढुवाद्वारा पूर्ति गर्नुपर्छ भन्ने लोकसेवा आयोगको अहिलेको धारणा रहेको छ।
आयोगले संघीय सरकारलाई बलियो बनाउन प्रदेश सचिव र स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत सँगै हुनुपर्ने सुझाव दिएको छ। आयोगले कर्मचारी सरुवाको पनि निश्चित कानुनी व्यवस्था गर्न सुझाव दिएको छ। सचिवलाई 1 वर्ष, सहसचिवलाई 2 वर्ष, उपसचिवलाई 3 वर्षमा मात्र सरुवा गर्ने व्यवस्था गर्दा उपयुक्त हुने सुझाव पनि आयोगको छ। यसैगरी अधिकृतलाई 4 वर्ष र अन्यलाई 5 वर्षमा मात्र सरुवा गर्ने व्यवस्था कानुनमा गर्न आयोगले सुझाव दिएको छ। त्यसैगरी निजामती कर्मचारीको अनिवार्य अवकाशको उमेर हद 60 वर्ष बनाउनु पर्ने र सेवा प्रवेशको हकमा उमेरको हद खुलाका हकमा 32 वर्ष र समावेशीको हकमा 37 वर्ष कायम गरिनुपर्ने पनि सुझाव दिइएको छ। मुख्य सचिवको सेवा अवधि 2 वर्ष, सचिवको 3 वर्ष र 13औं तहको अतिरिक्त सचिवको 4 वर्ष सेवा अवधि राख्न उपयुक्त हुने लगायतका सुझाव पनि आयोगको रहेको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा नफर्कन सुझाव दिनुभएको छ। महामन्त्री शर्माले पूर्व राष्ट्रपति भण्डारीलाई सामाजिक रूपान्तरणको नायकको भूमिका निर्वाह गर्न पनि आग्रह गर्नुभएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको आमा सपना र ताराहरू शीर्षकको संस्मरण पुस्तकमाथि समीक्षा गर्दै कंग्रेस महामन्त्री शर्माले पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा फर्कन लागेको आफूले सुनेको भन्दै सामाजिक रूपान्तरणमा लाग्दा उपयुक्त हुने सुझाव दिनुभएको हो। उहाँले पूर्व राष्ट्रपति रामवरण यादवलाई पनि आफ्नो त्यही सुझाव हुने बताउनुभयो। पुस्तकको विमोचन पूर्व राष्ट्रपति भण्डारीले नै गर्नुभएको थियो।
पूर्व राष्ट्रपतिज्यूहरूले के गर्ने भन्ने कुराको सन्दर्भमा मलाई लाग्छ सामाजिक परिवर्तनको प्रेरक रूपमा चाहिँ एउटा आमाले भन्दा बढी कसले बुझ्न सक्दछ सम्माननीय पूर्व राष्ट्रपतिज्यू, मलाई लाग्छ। यद्यपि यो मेरो शुभकामना छ, राजनीतिमै फेरि आउन चाहनुभएको हो कि साथीहरूले इच्छा राख्नुभएको हो कि भन्ने पनि चर्चा छ। यहाँको स्वतन्त्रताको म सम्मान गर्छु, तर यदि कसैले मलाई सोध्छ तिम्रो देशको शीतल निवासबाट निक्लिएको पूर्व राष्ट्रपतिहरूले के गर्नुपर्छ भन्यो भने मैले सामाजिक अभिभावक यो देशलाई चाहिएको छ, ताकि कुनै आमाहरूले पीडा त्यो प्रकारको राजनीतिमा आएर कसैको मात्र बन्ने पनि सुविधा छ, राजनीतिभन्दा पर राजनीतिभन्दा माथि सामाजिक परिवर्तनको नायक बनेर सबैको गर्ने सम्भव छ।
महामन्त्रीको कुरा सुनेपछि कार्यक्रमलाई सम्बोधन गर्नुभएकी पूर्व राष्ट्रपति भण्डारीले भने त्यसको कुनै जवाफ दिनु भएन। उहाँले पुस्तकका लेखक पोखरेलको राजनैतिक जीवनमाथि मात्र कुरा राख्नु भएको थियो। लेखक पोखरेलले आफ्नो राजनैतिक जीवन र त्यसमा आमाले खेलेको भूमिका पुस्तकमा समेटिएको बताउनुभयो।
मैले मेरो जीवनमा आमालाई कुन कुन ठाउँमा कसरी भेटेँ, कसरी पाएँ, मेरो प्रतिकूलतासित जुझ्दै अगाडि बढ्ने यात्रामा मैले मेरी आमालाई कहाँ भेटाएँ, कुन ठाउँमा पाएँ भन्ने अनुभूतिलाई मैले प्रस्तुत गरेको मात्रै हो।
कार्यक्रममा एमाले उपमहासचिव प्रदीप ज्ञवाली, साहित्यकार बिन्दु शर्मा लगायतले पोखरेलको साहित्य लेखनको प्रशंसा गर्नुभयो। पोखरेलको पुस्तक साङ्ग्रिला बुक्सले प्रकाशन गरेको हो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विश्वविद्यालयमा तालाबन्दी गर्नेलाई दण्डित गर्नुपर्ने शिक्षा मन्त्रीको भनाइलाई के भन्ने? ए कारवाही गरेर देखाऊ, बी संवाद गर र सी ताला लगाउनै नपरोस्। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कारवाही गरेर देखाउमा 81%, बी संवाद गरमा मात्र 8% र सी ताला लगाउने नपरोसमा 11% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
आजको प्रश्न छ, पूर्व राष्ट्रपतिलाई दलीय राजनीतिमा नफर्कन कंग्रेस महामन्त्रीको सुझाव कस्तो लाग्यो? ए मनन योग्य, बी मर्यादाका लागि अनिवार्य र सी अनावश्यक चासो। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। बालिकामाथि जबरजस्ती करणी गरेको आरोप लागेका झापाको बिर्तामोड नगरपालिकाका पूर्व प्रमुख ध्रुवकुमार शिवाकोटी विरुद्ध जिल्ला अदालत झापामा मुद्दा दर्ता भएको छ। प्रहरीले अनुसन्धान सकेर मिसिल बुझाएपछि पक्राउ परेको 26 दिनपछि आज सरकारी वकिल कार्यालय झापाले शिवाकोटी विरुद्ध मुद्दा दर्ता गरेको हो। भोलि शनिबार परेकाले पर्सी अदालतमा आरोपितको बयान हुनेछ। बयान सकिएपछि थुन्सेको बहस हुने झापा जिल्ला अदालतका सिस्तेदार किरण सिंहले जानकारी दिनुभयो। पक्राउ परेदेखि नै उपचारको बहानामा शिवाकोटी बिर्तामोडको BNC अस्पतालमा छन्। प्रहरीले उनीसँग अस्पतालमै बयान लिएर राय सहितको प्रतिवेदन बुझाएको हो। पूर्वी सिमानाका काकडभित्ताबाट उद्धार गरिएकी बालिकाको बयानका आधारमा प्रहरीले शिवाकोटीलाई गत मङ्सिरमा पक्राउ गरेको थियो। सेलिब्रेटी बेचबिखन विरुद्ध काम गर्ने संस्थाले सीमा नाकामा केरकार गरेपछि पीडित बालिकाले शिवाकोटीको घरमा बस्ने गरेको र उनले पटक पटक जबरजस्ती करणी गरेपछि भागेर हिँडेको बयान दिएकी थिइन्। त्यसपछि इलाका प्रहरी कार्यालय अनारमणिले शिवाकोटीलाई पक्राउ गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले महिला जनप्रतिनिधिको सक्रियताले स्थानीय तहको औचित्य स्थापित गरेको बताउनु भएको छ। काठमाडौँमा आज गरिएको एक कार्यक्रममा प्रधानमन्त्री ओलीले गाउँपालिकाको इज्जत धान्ने र औचित्य स्थापित गर्ने काममा महिला जनप्रतिनिधिले भूमिका निर्वाह गरेको बताउनुभयो। उहाँले व्यवस्था फेरियो तर अवस्था फेरिएन भन्ने आरोपको महिलाहरूले देखाएको सक्रियताले नै खण्डन गरिसकेको पुष्टि हुने दावी गर्नुभयो। महिलाहरू शासन गर्ने ठाउँमा पुग्नु पनि राजनीतिक परिवर्तनको उपलब्धि भएको उहाँको भनाइ छ।
महिला जागरण, महिला सशक्तिकरण, महिला सामाजिकीकरण असाधारण ढङ्गले भएको छ। त्यो विकासको परिवर्तनको एउटा प्रमाण पनि हो र सुनिश्चितता पनि हो। महिला जागे भने समाज परिवर्तन हुन्छ, महिला जाग्नै पाएनन् भने समाज परिवर्तन हुन्छ। महिलाले समान अधिकार प्राप्त गर्नुपर्दछ, यो संविधानले भन्छ, कानुनले भन्छ, तर आज हामी त्यस ठाउँमा पुग्न सकेका छैनौँ। त्यसमा पुर्याउनु पर्दछ, त्यस ठाउँमा हामी पुग्नै पर्दछ।
कार्यक्रममा महिला स्वास्थ्य, महिला उद्यमशीलता, नीति र न्याय लगायतका क्षेत्रमा प्रेरणादायी कार्य सम्पादन गर्ने 3 महिला जनप्रतिनिधिलाई आइकन घोषणा गरिएको थियो, जसमा बागलुङको बडीगाड गाउँपालिका अध्यक्ष गण्डकी थापा अधिकारी, बैतडीको सगास गाउँपालिकाका उपाध्यक्ष धाना धामी र बाजुराको गौमूल गाउँपालिकाका उपाध्यक्ष सीता थापालाई सिलेड्स आइकन घोषणा गरिएको हो। हजारौं नेपाली वर्षेनी भारतस्थित रामभूमि अयोध्या तीर्थ गर्न जान्छन्, जुन स्वाभाविक लाग्छ। तर एउटा नेपाली गिद्ध अयोध्या पुगेर फर्किएको छ। विश्वमै दुर्लभ सेतो गिद्ध पोखराबाट आहाराको खोजीमा अयोध्या पुगेर फेरि पोखरा नै फर्किएको हो।
गिद्धविज्ञ कृष्णप्रसाद भूषालले नेपालका सेतो गिद्धबारे अनुसन्धान गर्न 5वटामा सेटेलाइट ट्याग लगाउनुभयो। पोखराको लामीआहाल र दोबिल्ला डम्पिङ साइटमा गत सेप्टेम्बरमा 3 वयस्क, 1 अल्पवयस्क र 1 बच्चा गिद्धलाई ट्याग लगाइयो। यीमध्ये एउटा वयस्क गिद्ध पोखराबाट करिब 250 किलोमिटर दक्षिण पश्चिम उडेर अयोध्या पुगेको हो। यो गिद्ध पहिलो दिन अक्टोबर 30 तारिकमा पोखराबाट उडेर रूपन्देहीको गैडाहवा ताल नजिक गिद्ध रेस्टुरेन्ट पुग्यो। अर्को दिन लुम्बिनी आसपास पुगेर बस्यो। तेस्रो दिन भारतको बलरामपुर नजिक गाईगोरुको चिनो प्रशस्त भएको ठाउँ पुगेर 5 दिन बस्यो। त्यसपछि अयोध्याको घाँगरा आसपास 3 दिन बस्यो।
भदौको तेस्रो साता हामीहरूले पोखरामा 5वटा गिद्धहरूलाई सेटेलाइट ट्याग लगाएर छाड्यौँ र ती गिद्धहरूको मुभमेन्टहरू हेर्दा अधिकांश गिद्धहरू पोखरा आसपासको डम्पिङ साइटहरूमा बस्ने र करिब करिब 50-60 किलोमिटरको दूरीमा तनहुँमा आउने जाने गरेको पाइयो भने एउटा गिद्ध पोखराबाट करिब 250 किलोमिटर टाढाको अयोध्यासम्म पुगेर फेरि फर्केको छ र उक्त अवधिमा ऊ चाहिँ रूपन्देहीको गैराताल, लुम्बिनी, कपिलवस्तुको हुँदै ऊ बलरामपुर गयो र त्यहाँ चाहिँ भारतमा करिब करिब 2 हप्ता बसेर फर्कियो। फर्किने क्रममा ऊ चाहिँ कपिलवस्तु र स्याङ्जा बास बस्दै ऊ चाहिँ पोखरामा फर्किएको छ। यो प्रारम्भिक अध्ययनले यिनीहरूको विचरण, यिनीहरू चाहिँ खास बस्न रुचाउने ठाउँहरूको विषयमा प्रारम्भिक जानकारी पाइएको छ।
फर्किने क्रममा बिहानै उडेको गिद्ध पहिलो दिन कपिलवस्तुको राजापानी सामुदायिक वनमा बास बस्यो। अर्को दिन स्याङ्जाको पुतली बजार आइपुग्यो। तेस्रो दिन पोखरा पुग्यो। अरू 4वटा गिद्ध भने तनहुँ आसपास आउने जाने गरिरहेका छन्। गिद्ध आहाराका लागि कति परसम्म पुग्छ, कस्ता ठाउँमा प्रजनन गर्छ, बसाइसराई गर्छ कि गर्दैन भन्ने पत्ता लगाउन सेटेलाइट लगाइएको हो।
गिद्धहरूले कहाँ कहाँ गुड बनाउँछ र ती गिद्धहरूको सर्भाइभलहरू कस्तो छ र ती गिद्धहरूलाई आगामी दिनमा भइरहेका थ्रेट्स, अहिले भइरहेका थ्रेट्सहरू के कस्ता छ, चुनौतीहरू भन्ने विषयको लागि जानकारी सजिलैसँग प्राप्त हुने कारणले गर्दाखेरि यो ट्यागिङको विधि चाहिँ हामीले अपनाएर चाहिँ काम गरिरहेका छौँ।
झन्डै 2 लाख पर्ने सेटेलाइट ट्याग 30 ग्रामको हुन्छ। लेग लुप हार्नेस विधिबाट ढाडमा लगाइन्छ। सेटेलाइट सम्पर्कबाट 2-2 घन्टामा तथ्याङ्क आउँछ। कुन दिशातिर कति उचाइमा प्रति घन्टा कुन गतिमा पन्छी उडिरहेको छ सबै तथ्याङ्क दिन्छ। ब्याट्रीले काम गरे नगरेको जानकारी पनि दिन्छ। 3 देखि 5 वर्ष टिक्ने सेटेलाइटको ब्याट्री घामले आफै चार्ज हुन्छ।
ठुला चराहरू जस्तै अब सारसलाई गर्न सकिन्छ, त्यसपछि भुँडीफोर गरुडहरूलाई पनि चाहिँ सेटेलाइट ट्यागिङ लगाएर चाहिँ अध्ययन गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ हामीलाई थुप्रै नयाँ जानकारीहरू दिन्छन् र त्यो ठाउँमा चाहिँ कसरी चराहरू संरक्षण गर्न सकिन्छ भन्ने कुराहरूको चाहिँ ज्ञान प्रदान गर्दछ।
गिद्धको प्रजनन याम आउँदैछ। यो बेला नयाँ कुरा थाहा पाउन सकिने संरक्षणकर्मी बताउँछन्। यो गिद्धले माघमा गुड बनाउँछ, फागुन चैतमा ओथारो बसेर असारसम्म बचेरा उडाउँछ। एकपटकमा एउटा मात्रै बच्चा कोरल्छ। नेपालमा सेतो गिद्ध 300 देखि 1000 सम्म रहेको अनुमान छ। यसमध्ये आधा पोखरा उपत्यकामा छन्। यसअघि पनि आहारा र जोडी खोज्दै नवलपरासीको पिठौलीबाट डङ्गर गिद्ध 1100 किलोमिटर यात्रा तय गरी भारतको हिमाचल प्रदेश हुँदै पाकिस्तान पुगेको थियो। कान्तिपुर समाचारका लागि कपिलवस्तुबाट मनोज पौडेलको रिपोर्ट।
अर्थ र विकास।
धानको उत्पादनले नयाँ रेकर्ड कायम गरेको छ। संघीय कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार यो वर्ष 59,55,476 टन धान फलेको छ। यो गत वर्षको तुलनामा 4.04% बढी हो। गत वर्ष 57,24,234 टन धान उत्पादन भएको थियो। यो वर्ष मनसुन औसतभन्दा राम्रो भएको र उत्पादकत्वमा सुधार हुँदा उत्पादन बढेको बताइएको छ।
चालु आर्थिक वर्ष जुन हामीले धानको उत्पादनको प्रक्षेपण गऱ्यौँ, यसमा चाहिँ गत आर्थिक वर्षको भन्दा हामीले करिब 5%को हाराहारीमा जुन वृद्धि देखिएको छ, त्यसमा चाहिँ मुख्य कारण भनेको यसपटक रासायनिक मलको उपलब्धता, त्यसपछि सिँचाइको उपलब्धता, यसमा खास गरी अलिकति वर्षाको समयमा वर्षा हुने पनि एउटा मुख्य कारण रह्यो र स्थानीय तह स्तरसम्मै हाम्रो प्राविधिकहरूको उपलब्धता र हाम्रो केही हाइब्रिड जातको अलिक बढी प्रयोग र नेपालमै उत्पादित हाइब्रिड जातको धानको पनि अलिक प्रयोग चाहिँ मुख्य कारणहरू रहे।
धान उत्पादन गर्ने क्षेत्र भने यस वर्ष 1.28% घटेको थियो। यो वर्ष 14,20,000 हेक्टर जमिनमा धान खेती लगाइएको थियो। बाढीका कारण बागमती प्रदेशका जिल्लामा उत्पादन घटे पनि मध्य प्रदेशमा उत्पादन बढेको कारण धान उत्पादनले नयाँ रेकर्ड कायम गरेको हो। गत वर्षभन्दा मधेसमा करिब 11 र सुदूरपश्चिममा 6% उत्पादन बढेको कृषि विभागले जनाएको छ। कोशी र लुम्बिनी प्रदेशमा पनि धानको उत्पादन बढेको छ। अहिले उत्पादन भएको धानले पनि आन्तरिक माग पूरा हुँदैन, अझै 10 लाख टन अपुग हुने विभागले जनाएको छ। राष्ट्रिय उत्पादन बढाउन चैते धानमा विशेष कार्यक्रम ल्याइने मन्त्रालयका अधिकारीहरूको भनाइ छ। धानको उत्पादन बढ्दा देशकै कुल गार्हस्थ उत्पादन बढ्ने र घट्दा पनि घट्ने गरेको छ। सिमेन्ट तथा छड उत्पादकहरूले अस्वाभाविक मूल्य बढाएको र उत्पादन समेत कटौती गरेर बजारमा अभाव सिर्जना गर्दै कालोबजारी गर्दा पनि राज्य मौन बसेको आरोप निर्माण व्यवसायीले लगाएका छन्। साउन यता सिमेन्टको भाव प्रति बोरा 225 रुपैयाँसम्मले बढेको छ। व्यवसाय टिकाउन भाउ बढाएको दावी उद्योगीको छ, तर उद्योगीले बढी मुनाफा लिन खोजेको आशंकामा सरकारले अनुसन्धान सुरु गरेको छ।
निर्माण व्यवसायले बिहिबार पत्रकार सम्मेलन गरेर सिमेन्ट र डन्डी उत्पादकले मनपरी मूल्य बढाउँदै उत्पादन समेत कटौती गरेर कालोबजारी गरेको आरोप लगाएका थिए। साउनमा प्रति बोरा 500 रुपियाँ रहेको सिमेन्टको भाउ उद्योगमै अहिले 700 रुपियाँ पुगेको छ। काठमाडौँ उपत्यका आउँदासम्म 850 रुपियाँसम्म पर्ने गरेको निर्माण व्यवसायीले बताए। यसरी अस्वाभाविक बढेको मूल्यमा उनीहरूले उद्योगीलाई मात्र दोष दिएका छैनन्, सरकारको समेत मिलेमतो ठानेका छन्।
हामी सिमेन्ट उद्योगीहरूलाई धराशयी भएको हेर्न चाहँदैनौँ। हामी यो चाहँदैनौँ कि उहाँहरूले 400 रुपियाँमै सिमेन्ट हामीलाई आपूर्ति गर्नुपर्छ, तर कालोबजारी नगरिकन, सिमेन्टको उत्पादन कटौती नगरिकन। अहिले के गरिरहेको छ, भयावह स्थिति भएको छ। हामी प्रोजेक्ट अगाडि बढाउन सक्दैनौँ। सिमेन्ट उद्योगीहरूले आफ्नो क्षमताको 33% गत वर्ष चाहिँ सिमेन्ट उद्योग चाहिँ सञ्चालनमा छ भन्नुभएको छ। त्यसलाई 60% कटौती गरेर अहिले उत्पादन गरिराख्नु भएको छ। सिमेन्ट कटौती गरेर कालोबजारी गर्ने काममा चाहिँ सिमेन्ट उद्योगीहरू तल्लीन छ, राज्यले त्यसलाई संरक्षण गरिरहेछ।
यो भनाई निर्माण व्यवसायी महासंघका अध्यक्षको मात्र होइन, उहाँले आक्रोशमा कालोबजारी भन्नुभयो कि भन्ने पनि अवस्था छैन, किनकि महासंघका वरिष्ठ उपाध्यक्ष आङदोर्जी लामाको भनाइ पनि उही छ।
अत्याधिक मूल्य वृद्धि जुन कालोबजारी छ त्यसको चाहिँ हामीले चाहिँ विरोध गर्नलाई यो नयाँ कुरा बाहेक अरू सबै पुरानै कुराहरू हुन्। तैपनि यो कुरालाई अब यहाँहरूले व्यापक रूपमा चाहिँ प्रचार प्रसार गरेर राज्यको कानसम्म पुगोस् भन्ने हामी अनुरोध गर्दै भर्खरै अहिले हामी चाहिँ यहाँ पत्रकार सम्मेलन गर्दा गर्दै फेरि चाहिँ मारुति सिमेन्टबाट चाहिँ 35 रुपियाँ पर ब्याग बढाएको चाहिँ मेसेज आएको छ।
त्यसो त पत्रकार सम्मेलन लगत्तै निर्माण व्यवसायले सिमेन्ट उत्पादकहरूसँग बैठक गरेर मूल्य घटाउन र सहज उपलब्ध गराउन आग्रह गरे। तर मूल्य घटाउने विषयमा सहमति नभए पनि सहज उपलब्ध गराउन सिमेन्ट उद्योग सहमत भए। मूल्यका विषयमा भने शुक्रबार बैठक बस्ने र टुङ्ग्याउने सहमति भयो। मन्त्रालयले उद्योगी र व्यवसायलाई 3 साता अघि पनि बोलाएर छलफल गरेको थियो। त्यस क्रममा उद्योगीले मूल्य घटाउने प्रतिबद्धता जनाएका थिए, तर कार्यान्वयन नभएपछि निर्माण व्यवसायी रुष्ट छन्। उद्योगीहरू भने उद्योग टिकाउनका लागि अहिले मूल्य बढाएको र साउनदेखि असोजसम्म नगद प्रवाहका लागि मात्रै घटाएको बताउँछन्। निर्माण व्यवसायले कालोबजारीको आरोप लगाएपछि सरकारले भने त्यस विषयमा अध्ययन सुरु गरेको छ।
मूल्यको निर्धारण गर्ने अधिकार चाहिँ उहाँहरूकै हो फेरि, तर उहाँहरूले मूल्यको निर्धारण गर्ने मेरो अधिकार छ भन्ने बित्तिकै विवेकशील नभइकन अविवेकी ढङ्गले जथाभावी मूल्यको निर्धारण गर्न चाहिँ पाउनुहुन्न। त्यही भएर हामीले अनुसन्धान गरेका छौँ, प्राइस जस्टिफिकेसन मागेका छौँ। उहाँहरूले ल्याएको प्राइस जस्टिफिकेसन उहाँलाई परेको मूल्यभन्दा धेरै रहेछ, धेरै मुनाफा राख्ने उद्देश्यले प्रेरित भएर उहाँले मूल्य निर्धारण गर्नुभएको रहेछ भने होइन, बढीभन्दा बढी मूल्य निर्धारण गर्ने गरी, कालोबजारी गर्ने गरी, सिन्डिकेट गर्ने गरी, एक आपसमा मिलेर चाहिँ वस्तुको चाहिँ कच्चा पदार्थमा परेको लागतभन्दा धेरै मुनाफा खाने गरी उहाँहरूले त्यसरी निर्माण गर्नुभएको छ भने हामी कारवाही गर्न कुनै कसर बाँकी राख्दैनौँ।
डन्डी र सिमेन्ट उद्योगीले स्वाभाविक नाफा राखेर मूल्य तय गरेर उद्योग टिकाउन खोजेका हुन् वा अस्वाभाविक नाफा खाने र उद्योगी मिलेर निर्माण व्यवसायले आरोप लगाए जस्तै मूल्य बढाइएको हो। यसमा सरकारको निष्पक्ष अनुसन्धान हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले 6 अर्ब 80 करोड रुपैयाँ सहायता थप गर्ने भएको छ। अमेरिकी अनुदान र नेपाल सरकारको लागत साझेदारीमा 2080 साल भदौदेखि एमसीसी अन्तर्गतका आयोजना कार्यान्वयनमा आएका छन्। अमेरिकाले एमसीसी अन्तर्गतका आयोजनाका निम्ति उक्त रकम प्रदान गर्ने निर्णय भएको एमसीसी सञ्चालक समितिले आज जनाएको छ। एमसीसीको सञ्चालक समितिले नेपाल कम्प्याक्टका लागि थप 5 करोड अमेरिकी डलर स्वीकृत गरेको छ। बोर्डको यो निर्णयले रूपान्तरणकारी उच्च गुणस्तरीय पूर्वाधार परियोजनाहरू मार्फत नेपालको विकास प्राथमिकता कार्यान्वयन गर्ने विज्ञप्तिमा उल्लेख छ। यो अतिरिक्त सहायता रकमबाट नेपालको विद्युत प्रसारणलाई सुदृढ गर्न, दीर्घकालीन आर्थिक वृद्धिका साथै कम्प्याक्टको सफलता सुनिश्चित गर्न योगदान पुग्ने विश्वास गरिएको छ। एमसीसी परियोजना अन्तर्गत 400 केभीको डबल सर्किट 315 किलोमिटर विद्युत प्रसारण लाइन बन्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाको संवैधानिक अदालतले निलम्बित राष्ट्रपति युन सुक योल विरुद्ध लगाइएको महाअभियोगको सुनवाई जनवरी 14 मा गर्ने भएको छ। अदालतले संसदले पारित गरेको महाअभियोगको प्रस्तावलाई सदर गर्ने वा युनलाई पुनर्स्थापना गर्ने भन्ने निर्णय गर्नेछ। संवैधानिक अदालतले बहसका क्रममा निलम्बित राष्ट्रपति युन उपस्थित हुन आवश्यक रहेको प्रश्न पारेको छ। युन बहसको लागि उपस्थित हुन अस्वीकार गरेमा जनवरी 16 मा दोस्रो सत्रको सुनवाई गर्ने योजना अदालतले बनाएको छ। यस्तै युनलाई आजै गिरफ्तार गर्ने भ्रष्टाचार विरोधी अनुसन्धान निकाय सीआईओका अनुसन्धानकर्ताको प्रयास असफल भएको छ। पक्राउ पुर्जी लिएर राष्ट्रपति निवास पुगेको सीआईओका अनुसन्धानकर्ताहरूको टोलीलाई राष्ट्रपतीय सुरक्षा सेवाले मूल निवासभित्र प्रवेश गर्नबाट रोकेपछि आफ्नो अभियान स्थगित गर्दै फर्किएको हो। सीआईओको टोलीले सुरक्षालाई ध्यानमा राख्दै अभियान स्थगित गरिएको र परिस्थितिको समीक्षा गरेर अर्को निर्णय लिइने जनाएको छ। देशमा मार्शल ल घोषणा गरेको विषयमा सोधपुछ गर्नको लागि गत मंगलबार अदालतले युन विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। यो पक्राउ पुर्जी जनवरी 6 अर्थात् आगामी सोमबारसम्मको लागि मात्रै मान्य छ भने पक्राउ गरेपछि अनुसन्धानकर्ताले उहाँलाई 48 घण्टा मात्रै आफ्नो नियन्त्रणमा राख्न पाउनेछन्। अनुसन्धानकर्ताहरूले त्यसपछि पनि उहाँलाई हिरासतमा राख्न चाहे अदालतको अनुमति लिनुपर्नेछ, अन्यथा मुक्त गर्नुपर्नेछ। गिरफ्तारी प्रयासको विरोधका लागि युन समर्थक सयौं प्रदर्शनकारी राष्ट्रपति निवास नजिकै भेला भएका थिए। खेल समाचार अझै बाँकी नै छन्, बेला भएको छ अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एन्फा महिला लिग अन्तर्गत सुपर लिग चरणमा नेपाल पुलिस क्लबले वालिङ नगरपालिकालाई 5-0 ले हराएको छ। एन्फा कम्प्लेक्समा भएको खेलमा रवाफिलो प्रदर्शन गर्दै पुलिसले जित दर्ता गरेको हो। खेलको 27औं मिनेटमा पुलिसले ब्रेक थ्रु पायो। पेनल्टी बक्स नजिकै रहेकी निर्मला उपाध्यायलाई सम्झना लावतीले पास मिलाइदिइन्। निर्मलाको क्रस गोलकिपरले रोक्न नसक्दा दोस्रो बार नजिकै अनमार्क रहेकी अनुष्का शेर्पाले सहजै गोल गरिन्। त्यसअघि वालिङको डिफेन्सले केही गल्ती गरेको भए पनि पुलिसले स्कोर गर्न सकेको थिएन। पुलिसले दोस्रो गोल भने पहिलो हाफको इन्जुरी समयमा गर्यो। पूजा राणा मगरले दिएको पासमा 25 यार्ड बक्स नजिकैबाट सम्झनाले गरेको प्रहार सिधै पोस्टमा छिरेको थियो। पहिलो हाफमा नै गोलकिपरसँग 1 भर्सेस 1 को अवस्थामा सम्झना गोल गर्न चुकिन्। दोस्रो हाफको पहिलो मिनेटमा 3 खेलाडीको मार्कमा रहेको अवस्थाबाट पूजा राणाले आकर्षक गोल गरिन्। पुलिसले त्यसको 2 मिनेटमा नै चौथो गोल पनि थप्यो। सम्झनाको पासमा अनुष्काले दोस्रो बारमा शानदार गोल गरिन्। यो उनको व्यक्तिगत दोस्रो गोल रह्यो। 60औं मिनेटमा गोलकिपर राधिका ओलीले गम्भीर गल्ती गर्न पुग्दा पुलिसले अग्रता 5-0 मा पुर्याएको हो। सम्झनाको फ्री किक राधिकाले जम्प नगरी रोक्न खोज्दा गोल भएको थियो। खेलको 82औं मिनेटमा गोलको नजिक पुगेर पनि वालिङ डेडलक तोड्न असफल भयो। सुषमा तामाङको सर्टलाई गोलकिपर उषा नाथले बचाएकी थिइन्। स्टपेज समयमा गोलका सुन्दर दुई अवसर गुमाउँदा सम्झना ह्याट्रिक गर्न असफल भइन्। यद्यपि फराकिलो जितसँगै पुलिसले 3 अङ्क जोडेको छ। लिगमा भोलि एपीएफले बागमती युवा क्लबको सामना गर्नेछ। बागमतीले एक दिनको मात्रै ग्यापपछि दोस्रो खेल खेल्न लागेको हो।
Madan Bhandari gold cup Indo Nepal running shield पुरुष भलिबल च्याम्पियनसिपमा आज आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमी र सशस्त्र प्रहरीले जित हात पारेका छन्। बुटवलको रामनगर खेलमैदानमा जारी प्रतियोगिताको तेस्रो दिन आज आयोजक मदन भण्डारी एकाडेमीले रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रलाई 3-0 को सेटमा पराजित गरेको हो। एकाडेमीले पहिलो सेट 25-19, दोस्रो सेट 25-14 र तेस्रो सेट 25-23 को जित हात पारेको थियो। उता एपीएफले करिब 3 घण्टाको समय खर्चेर गलकोट भलिबल क्लबलाई 3-2 ले पराजित गरेको छ। चिसो र हुस्सुसँगै शीत परेपछि बिहिबार स्थगित भएको एपीएफ र गलकोट बीचको खेल आज पुनः खेलाइएको थियो। हिजो चौथो सेटमा पुगेर खेल स्थगित भएको थियो। आज पहिलो सेट 25-15मा सहजै जितेको एपीएफले सङ्घर्षपूर्ण खेलमा दोस्रो सेट 25-22मा आफ्नो पक्षमा पार्यो। गलकोटले तेस्रो सेट 25-22 तथा चौथो सेट 33-31 अङ्कमा जितेको थियो। निर्णायक अन्तिम तथा पाँचौं सेटको लाइन्स जज र रेफ्रीको निर्णयलाई लिएर पटक पटक विवाद हुँदा खेल करिब आधा घण्टा रोकिएको थियो। तनावपूर्ण त्यो सेट एपीएफले 20-18 ले जित्यो। समूह एमा रहेको पुलिस र मणिमुकुन्दले समान 1-1 खेल जितेका छन्। मदन भण्डारी एकाडेमीले एक जित र एक हार बेहोरेको छ। एकाडेमीले छनौट चरणमा आइतबार मणिमुकुन्द क्लबसँग प्रतिस्पर्धा गर्नेछ। दुवै खेल गुमाएको रुकुम पश्चिमले सोमबार पुलिससँग खेल्ने तालिका छ। भरतपुर महानगरपालिकाले विश्वकपको तयारीमा रहेको नेपाल महिला अन्डर-19 क्रिकेट टिमलाई नगदसहित सम्मान गरेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आयोजित कार्यक्रममा महानगर प्रमुख रेणु दाहाल, उपप्रमुख चित्रसेन अधिकारीले विश्वकप खेल्न जान लागेको टिमलाई जनही 50,000 रुपैयाँसहित सम्मान गरेको हो। गौतम बुद्ध क्रिकेट रङ्गशालाको नमुना मैदानमा प्रशिक्षण गरिरहेको टिमलाई हौसला स्वरूप नगदसहित सम्मान गरिएको महानगर प्रमुख रेणु दाहालले जानकारी दिनुभयो। विश्वकप छनौटका लागि नेपाली टिम छनौट गर्न भरतपुरमै प्रदेश स्तरीय प्रतियोगिता गरिएको थियो। सोही छनौटबाट नेपाली टिम घोषणा भएको र विश्वकपमा प्रवेश गर्न सफल भएकाले खेलाडीहरूलाई सम्मान गरिएको हो। युएईमा भएको छनौट प्रतियोगितामा घरेलु टोलीलाई पराजित गर्दै नेपाल विश्वकपमा छनौट भएको थियो। विश्वकप आउँदो माघमा मलेसियामा आयोजना हुँदैछ। भरतपुरमा 2 सातादेखि प्रशिक्षणरत नेपाली टोली भोलि काठमाडौँ फर्किँदैछ। नेपाली टोलीले अन्तर्राष्ट्रिय स्तरमा सहभागिता जनाउन सुरु गरे यता नेपालमा क्रिकेट एक खेलका रूपमा मात्रै अघि बढेन। यो इमोसन, उत्साह, जोस र एकताको प्रतीकका रूपमा प्रशंसकहरूको हृदयमा बस्न सफल भयो। आज हामी तपाईलाई एक समर्पित नेपाली क्रिकेट प्रशंसकको कथा देखाउँदैछौँ, जसले एक दशकमै फ्यानबाट टिम ओनरको यात्रा तय गरेका छन्।
उत्सव सिग्देल 24 वर्षीय उत्सवको क्रिकेट क्रेज यतिसम्म छ कि उनी स्वदेशमा मात्र होइन, खेलाडीको समर्थन गर्न विदेशी भूमिमा पनि पुग्ने गर्दछन्। हेटौँडा घर भई अमेरिकामा बस्ने उत्सव नेपालमा हुँदा पनि हरेक खेलको समर्थन गर्न क्रिकेट मैदानमा पुग्ने गरेको बताउँछन्।
नेपालमा हुँदा नेपालमा भएको गेमहरू चाहिँ मैले कुनै पनि छोडिनँ होला, किनभनेपछि अब आफ्नो टिम हो, आफ्नो टिमले जितेकै हेर्न मन लाग्छ सबैलाई।
विदेशमा बसोबास गरे पनि आफ्ना प्रिय खेलाडीको खेल हेर्न उनी अर्को देश पनि पुग्छन्। नेपालले डिभिजन 3 को उपाधि जित्दा उत्सव अमेरिकाबाटै खेल हेर्न बर्मुडा पुगेका थिए। उत्सव भविष्यमा पनि सकेसम्म नेपालले खेलेका हरेक प्रतियोगितामा समर्थन गर्न मैदानमा पुग्ने बताउँछन्।
यो दृश्य र संवाद एक दशक पहिले टियु क्रिकेट मैदानमा कैद गरिएको हो। त्यतिखेर नेपाली राष्ट्रिय क्रिकेट टोली आइसिसी टी20 विश्वकप छनौट 2014 को तयारीमा थियो। यो भिडियोमा देखिएका युवा हुन् नेपाली क्रिकेटका क्रेजी फ्यान उत्सव सिग्देल। हाल Nepal Premier League NPL champion Janakpur बोल्ट्सका को ओनर। कुनै दिन नेपाली राष्ट्रिय क्रिकेट टिमलाई पछ्याउँदै हिँड्थे। उत्सव नेपाली क्रिकेटका ठूला फ्यानमध्ये एक हुन्। एनपीएलसँगै उनको नाम अहिले नेपाली क्रिकेटमा जनकपुर बोल्ट्सको ओनरका रूपमा स्थापित भएको छ। क्रिकेट प्रशंसकको रूपमा हुर्केका उत्सव नेपालको खेल हेर्न विश्वका विभिन्न क्षेत्रमा पुगेका छन्। स्ट्यान्डबाट खेलाडीलाई हौसला दिएका छन्।
एकदमै आनन्द आउँछ त्यो त्यतिखेर फ्यान भएर त्यसरी काम गरिरहेको टिमलाई सपोर्ट गर्दै दौडिन्थ्यौँ। अहिले अब आफै खेलाडी प्रोडक्सन गर्नेतिर लागिरहेछ। त्योभन्दा एउटा रोल चेन्ज भएको छ, तर नेपाली क्रिकेटसँगै जोडिएर बस्न पाइएको छ, त्यही नै आनन्द छ।
धेरै युवा जस्तै उनले एक दिन राष्ट्रिय जर्सी लगाएर खेल्ने सपना पनि देखेका थिए, तर त्यो समय क्रिकेटको अनिश्चित भविष्यको वास्तविकता बुझेका उत्सव कडा निर्णय लिन बाध्य भए। त्यति बेला क्रिकेट खेलाडीको रूपमा जीवन अत्यन्तै असुरक्षित थियो।
एक लेभलसम्म खेलियो पनि, तर पछि अब खेल चुज गर्ने कि करियर चुज गर्ने हुँदाखेरि हामी पढाइतिर लाग्यो। त्यसले गर्दा अब क्रिकेटबाट चाहिँ टाढा भइयो, खेल्नेतिरबाट चाहिँ टाढा भइयो, तर त्यो क्रिकेटलाई माया गर्न चाहिँ छोड्न सकिएन, क्रिकेटको माया चाहिँ छोड्न सकिएन।
डिभी परेपछि उनलाई भाग्यले अमेरिका पुर्यायो। अमेरिकामा उनले कडा परिश्रम गरे। नेपालको खेल हेर्न उनी अमेरिकाबाटै विभिन्न देश पुग्थे। क्रिकेटप्रतिको अटुट प्रेमले उनी फेरि नेपाल फर्किए। नेपाली क्रिकेटमा लगानी गर्ने उनको चाहना नेपाल टी20 लिगले पूरा गर्यो। लुम्बिनी अलस्टार्समा लगानी गरेका उत्सवको टोली च्याम्पियन पनि बन्यो, तर विविध कारणले सो लिग एक सिजनभन्दा अघि बढ्न सकेन। त्यसपछि गत असार अन्तिम साता बसेको नेपाल क्रिकेट संघ क्यानको कार्यसमिति बैठकले नेपाल प्रिमियर लिग NPL आयोजना गर्ने निर्णय गर्यो। त्यसपछि उत्सवका लागि नेपाली क्रिकेटमा लगानी गर्ने अर्को बाटो खुलेको हो। उत्सवलाई एनपीएलका सुरुवाती सिजनमा लगानी गर्दा नाफा कमाउन नसकिने थाहा थियो, तर नेपाली क्रिकेटप्रतिको सम्मानले लगानी गर्नबाट रोक्न सकेन।
नेपाली क्रिकेटबाट त अझै 3-4 वर्ष नाफा हुन्छ भन्ने हामीलाई आशै थिएन होइन। एउटा यसको पोटेन्सियल छ, तर भविष्यमा त्यो लेभलमा पुग्नलाई चाहिँ हामीले धेरै वर्कआउट गर्नुपर्छ भन्ने चाहिँ हामीलाई फिल थियो पहिलेदेखि नै। तर कुनै न कुनै पोइन्टमा त यसले रिटर्न ब्याक गर्छ भन्ने चाहिँ थियो आश।
नेपाली क्रिकेटका लागि उनको आफ्नो स्पष्ट दृष्टिकोण छ। उत्सव खेलाडीका लागि सुरक्षित र व्यावसायिक वातावरण सृजना गर्न चाहन्छन्।
मैले जब खेल्थेँ त्यो बेलामा नेपाली क्रिकेट खेलेर सस्टेन हुन गाह्रो थियो होइन। अब अहिले म किन जोडिएको छु भने चाहिँ मैले केही न केही राम्रो गरेँ भने अबको प्लेयरहरूले त सस्टेन हुन सक्छन् नि त, उनीहरूलाई सस्टेनेबल वातावरण बनाउन सकिन्छ भन्ने हिसाबले नै जोडिएको हो।
एक समर्पित प्रशंसकबाट जनकपुर बोल्ट्सको ओनरसम्म आइपुग्दा यो यात्रा उत्सवको नेपाली क्रिकेटप्रतिको मायालाई प्रष्ट पार्न पर्याप्त छ। उत्सवको क्रिकेट यात्राले अनगिन्ती फ्यानहरूलाई प्रेरणा दिएको छ र नेपाली क्रिकेट भविष्यको आशाको किरणका रूपमा उदाएको छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।